गुड मर्निङ। आज हामी आलु ड्याङ पार्न जाँदैछु। साथी पनि आइपुगेको रहेछ।
Hello guys, welcome to my vlog channel. हामी चाहिँ अब खेतमा जानको लागि तयार हुँदैछ। चिया खाइरहेछ साथीहरू। यो चाहिँ विनिताको पसल साउनी।
विनिता होइन, धनकुमाई हो, धनकुमाई, धनकुमाई।
ए धनकुमाई अब लुकेर बसिरहेको छ। खै मलाई चाहिँ चिया छैन।
म चाहिँ छुट्टीमा आएको, छुट्टीमा सिङ्गापुरे लाउरे हो, देख्यौ कि देखेनौ? म चाहिँ छुट्टीमा आएको है, आलु ड्याङ पार्न साथीहरूको।
पुलिस रहेछ नि त।
सिङ्गापुरे लाउरे।
चिया खाएर हामी अब काम गर्नु जाने। ड्याङ पार्नुपर्छ, आलु ड्याङ। यो चाहिँ हाम्रो खेतालाहरू। अब यिनीहरूले चाहिँ अब ड्याङ फाँसी गर्छ। हामी चाहिँ अब काममा जाँदैछु। यता चाहिँ जयकुमार सर हुनुहुन्छ, केही भन्नुहुन्छ कि हजुर? हामी काममा जाँदैछु।
हल्का जिस्काइदिएको साथी लजाएछ।
हामी चाहिँ अब काममा जाँदैछु। यता भर्खर उठ्दै रहेछ, ल भर्खर ब्रस गरिरहेछ, हेर्नु होला साथीहरू।
ल गाउँलेको जिन्दगी गाह्रो छ है दाइ।
किन गएको? मलाई त रमाइलो भइरहेछ।
हाम्रो गाउँलेको जीवन यस्तै हो। खेतीपातीको समय आउनु भनेको त दसैँ आउनु बराबर हो।
खतरा
यो चाहिँ हाम्रो बजिटोलमा आइपुग्यो हामी।
केटा हो, यस्तो गरेर त भएन यार। पढेर राम्रो जागिर खानुपर्ने ठाउँमा कोदालो बोकेर भेडाले जसरी काम गर्नु परेको छ, यस्तो त भएन यार। भोलिदेखि पढ्न जान्छु। अब म पढ्न जान्छु भनेको कलेज बिदा छ, के गर्नु?
म चाहिँ भरिया, किनभने आज म मेरो खेतमा काम छ, त्यही भएर म चाहिँ भरिया। अरूको भारी बोक्नु परेछ भने नि मलाई कन्ट्याक्ट गर्नु होला, म चाहिँ भारी बोकिदिन्छु। हाम्रो चाहिँ साथी एउटा आइपुगेको छैन, त्यही साथीको एउटालाई अब कुरिरहेको छु, आएपछि अब सँगै जाउँला।
ल
हाम्रो गाउँमा किसानहरू धेरै छन्, मेहनत गर्छन् सबैजनाले।
ल ल ल भाइ, यस्तो काम गरिदिएको।
फाइनली गाइस हामी चाहिँ खेतमा आइपुग्यो। अब एकछिन बस्यो आराम गर्ने। मेरो भारी बिसाइदिउँ त।
ल
प्लास्टिक चाहिँ जसो गर्नु
ल यो चाहिँ हाम्रो खेत। ल हामी चाहिँ 6 जना मेम्बर छौँ। अब काम गर्नेछौँ हामी चाहिँ।
ड्याङ पार्नुभन्दा अगाडि यसरी पट्याउनु पर्छ।
काम गर्ने हाम्रो मेन नाइके सुरेश तामाङले चाहिँ अब नक्सा कोर्दैछ।
ल मामा।
इन्जिनियर हो हाम्रो चाहिँ, यो खेतको लागि चाहिँ इन्जिनियर। सिधा यसरी निकाल्नुपर्छ हेर्नु।
हामी सबैजनाले पट्याउन सुरु गऱ्यौँ। यसरी पट्याउँदा कोही ड्याङ, कोही कावल, कोही नाकल छुट्याएर पट्याउनु पर्छ। हामी सबैले यसरी मिलाएर पट्याइरहेको छ।
फटाफट।
पट्याएको ठाउँमा कुखुराको मल र युरिया मल यसरी हालिन्छ र त्यसपछि ड्याङ पारिन्छ। ठुलो ठुलो चप्परी निकालेर ड्याङ पारिन्छ।
आमा, कत्रो ठुलो ठुलो चैलो निकाले यार भक्सी भाइले यार। यता हेरिदेऊ न मुसुक्क हाँसेर एकचोटि यता हेरेर। आमा यार।
यता सुभाष भाइले पनि ठुल्ठुलो चप्परी निकालेर ड्याङ पार्दैछ। यो चाहिँ भस्मी डन खतरा चप्परी निकाल्दो रहेछ यसले। यो चाहिँ मल हालेको कुखुरा मल। कुखुरा मल यसरी हाल्नुपर्छ। यहाँ मल हालेको छैन। हामी चाहिँ भोक लागेको भएर अब भात खानतर्फ लाग्दैछौँ। भात खाइसकेपछि फेरि ड्याङ पार्न जाने हो। भात खानको लागि पस्किँदैछ। हामी
मैले
चाहिँ अब भात खान सुरु गऱ्यौँ। भात खाइसकेपछि हामी फेरि काम सुरु गर्ने हो। यो चाहिँ अब डल्लो फुटाउँदैछन्, आलु रोप्नको लागि हो यो चाहिँ।
तिमी
सुकी भाइले पनि खतरा काम गर्छ।
क्यामेरा लाग्यो स्यामसङ त आइफोन त ढाको छ क्यामेरा।
ड्याङ पारेर सकिसकेको अवस्था यो चाहिँ।
अब ड्याङ पारेर सकिसक्यो साथीहरू सबैले। अब आलु रोप्नको लागि
अनि कोर्की आयो पछि कोर्नी आएपछि मनि।
हाम्रो ग्याङ चाहिँ अब काम सकेर घरतिर फर्किँदैछ। जिउभरि हिलो हिलो, हालत यस्तो छ काम गरेर। साथीहरू चाहिँ घरमा गइसक्यो आलु ड्याङ पारेर। अब म चाहिँ अब आलु रोप्नको लागि आलु बोक्दैछु। आलु त रोप्नु पऱ्यो। रोपारहरूले डल्लो फुटाएर सकिसकेको रहेछ।
यो चाहिँ अब आलु रोप्नको लागि तयार भइसकेको छ। यो सबभन्दा राम्रो आलुको बिउ। आलुको बिउ भनेको यस्तै हुन्छ। यो बिउ चाहिँ यसरी राख्नुपर्छ सुरुमा, माथि माथि ट्याप ट्याप राख्नुपर्छ। यसरी राखिसके पछाडि मात्र यसरी आलु रोप्ने हो। यो चाहिँ आलु रोप्दै गरेको हो। आलु रोप्ने तरिका यस्तै हो।